सरकारद्वारा सुपर ग्यास उद्योगमा भएको आगलागीबारे छानबिन गर्न 6 सदस्यीय समिति गठन। समितिले दोषीमाथि कारवाहीको सिफारिस गरी सुरक्षाका उपायबारे सुझाव दिने। लगानीका लागि नेपाल विश्वमै सबैभन्दा सुरक्षित रहेको एनआरएनएका संस्थापक उपेन्द्र महतोको अनुभव, व्यापारमा सफलताका लागि पैसा भन्दा नवीन सोच महत्त्वपूर्ण भएको भनाई। र काठमाडौंको ठमेलमा क्रिसमसको तयारी तीव्र, ग्राहक आकर्षित गर्न खानाका मेन्युदेखि पेय पदार्थमा छुटका अफर, क्रिसमसले व्यापार बढाउने व्यवसायीको विश्वास। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले वीरगञ्ज महानगरपालिकाको सुखचैना स्थित सुपर ग्यास उद्योगमा भएको भीषण आगलागीबारे छानबिन गर्न 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। आपूर्ति मन्त्रालयले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा उद्योग विभागका उपसचिव, नेपाल गुणस्तर तथा नापतोल विभागका निर्देशक, नेपाल आयल निगमका निर्देशक र प्रबन्धकलाई सदस्य तोकिएको छ। घटनास्थलको स्थलगत अध्ययन र स्थानीय प्रशासन तथा स्थानीय बासिन्दासँग छलफल समेत गरी आगलागीको कारण पत्ता लगाउन समितिलाई 15 दिनको समय दिइएको छ। समितिले दोषीमाथि कारवाहीको सिफारिस गर्ने र भविष्यमा यस्ता दुर्घटना हुन नदिन अपनाउनु पर्ने सुरक्षाका उपायबारे सुझाव दिने जिम्मेवारी पाएको छ। सुपर ग्यास उद्योगमा गत बुधबार भीषण आगलागी हुँदा आगलागी नियन्त्रणमा प्रयोग भएको दमकल जली दमकलका 2 कर्मचारीको मृत्यु भएको थियो। नेपाल ग्यास उद्योग संघले उद्योगमा आगलागी भएकै दिन 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। गैरआवासीय नेपाली संघ एनआरएनएका संस्थापक डाक्टर उपेन्द्र महतोले लगानीका लागि नेपाल विश्वमै सबैभन्दा उपयुक्त थलो भएको बताउनु भएको छ। 200 भन्दा बढी लगानीकर्ता सहित करिब 1500 जनाको सहभागितामा शुक्रबार काठमाडौँमा भएको नेक्स्ट ग्रोथ कन्क्लेभमा एनआरएनएका संस्थापक डाक्टर महतोले लगानीको सुरक्षाको हिसाबले नेपाल सबैभन्दा उपयुक्त थलो भएको बताउनुभयो। नेपालका उद्योगी व्यवसायीहरूले सरकारी परिवर्तन नै पछि प्रधानमन्त्री र विभागीय मन्त्रीहरूलाई भेटेर लगानीको वातावरण बनाउन माग गर्दै आएकामा अर्बपति व्यापारी महतोले व्यापार व्यवसायका लागि नेपाल जतिको सुरक्षित ठाउँ विश्वमा कहीँ पनि नरहेको बताउनुभयो।
In Nepal, you can do any business. This country is the one of the best and safest place for the investment. And any innovative idea which we are talking about, the innovation, innovation is the local, product is the global. So anywhere in the world you can have some innovative ideas, the product can be sold anywhere, because for the money and product there is no any border.
Doctor महतोले नवीन सोचका साथ व्यापार गर्दा बजारको कुनै समस्या नरहेको भन्दै निर्धक्क साथ व्यापार सुरु गर्न युवाहरूलाई आग्रह गर्नुभयो। उहाँले व्यापारका लागि पैसा भन्दा नवीन सोच महत्त्वपूर्ण हुने भन्दै नवीन सोच भए व्यापार सुरु गर्न पैसाको कुनै समस्या नहुने बताउनुभयो। उहाँले व्यापार गरेर सफलता हासिल गर्नका लागि आत्मविश्वासका साथ काम गर्नुपर्ने बताउनुभयो।
Many people are asking what is the key of the success and what I have to do for the starting of the business. Dear friends, nobody can say anything about that. If that was written or that can be predicted what should be started and how to start, then today we didn't need to sit here. Our all the professors in Harvard, Oxford, Cambridge, who are teaching all the time to all the students how to make the business, how to earn the money. They are teaching there, but the most of the students from there are today the business people and the richest people of the world. So business starting is the intuition. If you have intuition, you should start. And starting, good starting is half done. Don't do anything where you have any doubt in your mind that I can do or not, better not to do. When you are confident that I can do, I have to do, now is the correct time, start, you will be success. To make the business today in 21st century, there is no problem of the money. Money in any country, because of the money, country is not developing. It is only for the Just excuse for the politicians, not for the business people.
Next growth क्रपले गरेको कार्यक्रममा अमेरिका, बेलायत, Finland, Indonesia, Singapore, Bharat, Bangladesh लगायतका मुलुकका 2 दर्जन सफल उद्यमीले पनि उद्यम व्यवसायमा सफलता हात पार्ने उपायबारे आआफ्नो अनुभव सुनाएका छन्। क्रिश्चियन धर्मावलम्बीहरूको महान चाड क्रिसमस नजिकिएसँगै पर्यटकीय नगर ठमेल तयारीमा जुटेको छ। क्रिसमस क्रिश्चियनका अलावा अन्य धर्मावलम्बीले पनि उत्साहका साथ मनाउने गरेका कारण ठमेलमा क्रिसमसको तयारीले तीव्रता पाएको हो। साना ठूला रेस्टुरेन्ट र 5 तारे होटलसम्मले क्रिसमस र नजिकिँदो अंग्रेजी नयाँ वर्षलाई लक्षित गरेर विभिन्न अफर ल्याएका छन्। अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्या आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्ने समय भएकाले रेस्टुरेन्ट तथा होटलहरूले छुटसहितका अफर ल्याएका हुन्। खास गरी ठमेल स्थित रेस्टुरेन्टहरूले क्रिसमसमा विदेशी पर्यटक र युवा युवतीहरूलाई आकर्षित गर्न खानाका मेन्युका छुटका अफरसहित प्याकेज तयार गरेका छन्।
न्यु इयर र क्रिसमस नजिकैसँगै अब तयारीहरू हुँदैछ। अब पहिला त पूर्व त डेकोरेसन भयो, डेकोरेसन हुँदैछ त्यो। अनि त्यसपछि हाम्रो चाहिँ त्यो दिन विशेष गरी अब ड्रिङ्क्सहरूमा चाहिँ बाई टू गेट वान फ्रीहरू, बियरहरू अनि त्यो हट रम पन्चहरू, नर्मल ड्रिङ्क्सहरूमा चाहिँ buy two get one free हुँदैछ, त्यो अफर भयो। अनि खानाहरूमा चाहिँ स्पेसली बार्बिक्यू चिकन, चिकन सेकुवाहरू चाहिँ हाम्रो स्पेसली डिसमा छ।
डिस्काउन्ट भनेको अहिले हाम्रो चाहिँ ह्याप्पी our चलिरहेको छ। हामीले निश्चित ड्रिङ्क्सहरूमा चाहिँ buy one get one free अहिलेदेखि गरिरहेको छौँ र त्यो दिनमा चाहिँ हाम्रो स्पेसल बुफेट हुन्छ। यहाँ बुफेटमा चाहिँ हाम्रो क्यानेडियन डिस भनौँ न, जुन चाहिँ thanks गिभिङको लागि हामीले राख्ने गरेका थियौँ। यसपालि हामीले सधैँ जस्तो क्रिसमसमा पनि त्यही नै राखेको छौँ। त्यसमा चाहिँ हाम्रो कम्प्लिमेन्ट्री ड्रिङ्क्समा हट रम पन्च हुन्छ, त्यस्तै गरी banana bread, roast turkey, vegetable lasagne, mixed vegetable, stuffing, यति कुराहरूलाई चाहिँ हामीले राखेका छौँ एउटा सेट मेनुमा। बुफेट मेनु हुन्छ र त्यसबाहेक हाम्रो अलाकार्ट मेनु पनि हुन्छ नै। र उहाँहरूले रिक्वेस्टमा या के भन्नुभयो भने हामी डिस्काउन्टको व्यवस्था हाम्रो सधैँ नै छ। त्यो चाहिँ हो स्पेसल हाम्रो चाहिँ त्यही नै हो, बुफेट हुन्छ। त्यसको लागि चाहिँ उहाँलाई
जस्तै भन्नै पर्दाखेरि डिस्काउन्टको व्यवस्था छ भन्नुभयो, कति पर्सेन्टदेखि कति पर्सेन्टसम्म चाहिँ यहाँहरूले डिस्काउन्टको व्यवस्था गर्नुभएको छ?
हाम्रो 10देखि 20सम्म हुन्छ एउटा अथोरिटीको हिसाबमा, एउटा सिम्पल अथोरिटीदेखि लिएर माथिसम्मको अथोरिटीमा 10देखि 20%सम्म डिस्काउन्ट चाहिँ हामीले दिन सक्छौँ।
यहाँ आएको बेलामा दुईवटा वाइन किन्यो भने एउटा वाइन फ्री त्यस्तो छ। अनि पर्टिकुलर बियरहरूमा पनि अलिकति डिस्काउन्टहरू छ होइन। अनि वाइनै चाहिँ स्पेसल भए भएर चाहिँ वाइनहरू धेरै किसिमको वाइनहरूमा हामीले अलिक राम्रो डिल दिइरहेको हुन्छ तिनीहरूलाई होइन। अरू अरूमा चाहिँ त मेनुमा पनि हामीले सिम्प्लिफाई कसरी गरेको छ भने टर्कीको होल सेट मेनु लिए पनि हुन्छ, जस्तो एपेटाइजर, साइजर, सुप होइन, डिजर्ट सिजर्ट, अथवा त्यो धेरै नै नलिने चाहिँ पैसाको कारणले गर्दा पनि नलिने हो भने टर्की मात्रै पनि डिस सानो एकम्पानी विथ लिल एकम्पानी लिन सकिन्छ। अब त्यो चाहिँ मेरो विचारमा मान्छेलाई उनीहरूको पकेट अनुसार होइन, जस्तो अब 1000देखि लिएर 1500, 2000, 3000सम्मको डिफ्रेन्ट डिसेसहरू हामीले प्रेजेन्ट गरेका छौँ यसमा।
क्रिसमस र नयाँ वर्षको समयमा युरोप, अमेरिका लगायतका मुलुकमा लामो सार्वजनिक बिदा दिने गरिएको छ। ती मुलुकका कतिपय नागरिक क्रिसमस मनाउन नेपाल आउने गरेका कारण होटल तथा रेस्टुरेन्टहरू क्रिसमस ट्री सहित सजावटमा लागेका छन्। होटल तथा रेस्टुरेन्ट सञ्चालकले आफू कहाँ आउने ग्राहकलाई रोकेर राख्न क्रिसमसलाई लक्षित गरी म्युजिक ब्यान्ड पनि तयारी अवस्थामा राखेका छन्।
विगतको वर्षमा गरेको जस्तै यस वर्ष पनि लाइभ म्युजिक र बार्बिक्यू बाहिर हुँदैछ रोडकै साइडमा र यो चाहिँ हाम्रो प्रत्येक वर्ष जसरी गर्दै आएका छौँ त्यसरी नै गर्दैछौँ। र यसपालि चाहिँ हामीसँग एकदम इन्स्ट्रुमेन्टल ब्यान्ड जो चाहिँ अहिले काठमाडौँमा चाहिँ विभिन्न स्थानमा बजाइरहेको छ, उनीहरूले चाहिँ आएर हाम्रो यहाँ प्राङ्गणमा बजाउँदैछन्। र डिस्काउन्टको कुरामा चाहिँ हामीसँग स्पेसल अफरहरू ड्रिङ्क्समा र मोमोहरू स्पेसल, हाम्रो जुन चाहिँ स्पेसल सिग्नेचर फुड छ त्यसलाई नै विशेष ध्यानमा राखेर डिस्काउन्टको व्यवस्था गरेको छौँ।
जस्तै पैसामै पर्सेन्ट हुन्छ नि, अब कहीँ 15% 20% दिने गरेको छ, तपाईँहरूले चाहिँ त्यस्तो केही राख्नु भएको छ?
हजुर हजुर, हाम्रो पैसामा डिस्काउन्ट भन्दा हाम्रो चाहिँ फ्ल्याट डिस्काउन्ट गरेरै फ्ल्याट रेट राखेका छौँ, जुन चाहिँ नेट हुन्छ हाम्रो 10% सर्भिस चार्ज, 13% चाहिँ केही तिर्नु पर्दैन, नेट डिस्काउन्ट गरेर हामीले चाहिँ त्यसको रेट राखेका छौँ।
यस वर्षको क्रिसमस आगामी सोमबार परेको छ। क्रिसमसको अघिल्लो दिन इभ मनाउने गरिएको छ। पछिल्लो समय सहरी क्षेत्रको नेपाली युवा पुस्ता क्रिसमस इभमा रातभर जागराम बस्न थालेका छन्। त्यही कारण छुटका अफरसहित तयारीमा जुटेको होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूले बताएका छन्। चाडपर्व लक्षित कार्यक्रमबाट पर्यटकीय गतिविधि बढाउन सकिने व्यवसायीहरूको भनाइ छ। यो साता नेप्से परिसूचक पहिलो दिनको तुलनामा 37 अङ्कले घटेको छ। साताको पहिलो दिन परिसूचक 1509.14 अङ्कमा रहेकामा अन्तिम दिन 1472.15 अङ्कमा झरेको हो। व्यापार बाहेकका सबै समूहका परिसूचक ओह्रालो लागेका कारण समग्र परिसूचक 36.99 अङ्कले घटेको हो। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 206.33, लघुवित्त समूहको परिसूचक 51 र जलविद्युत समूहको परिसूचक 50 अङ्कले घटेको छ। यस्तै वाणिज्य बैंक समूहको परिसूचक पहिलो दिनको तुलनामा 23 अङ्कले ओर्लिएको छ। परिसूचकसँगै कारोबार रकममा पनि गिरावट आएको छ। शेयर बजारमा यो साता 2 अर्ब 57 करोड 91 लाख रुपियाँको शेयर किनबेच भएको छ। यो रकम अघिल्लो साताको भन्दा 11.92% कम हो। गत साता 2 अर्ब 92 करोड 83 लाख रुपियाँको शेयर किनबेच भएको थियो। यो साता 24,655 कारोबारबाट 177 कम्पनीको 57,11,080 किता शेयर किनबेच भएको छ। कारोबार रकमका आधारमा नेपाल टेलिकम, कारोबार संख्याका आधारमा नेपाल ग्रामीण विकास बैंक र कारोबार भएको शेयर संख्याका आधारमा नेपाल ग्रामीण विकास बैंक संस्थापक अग्रस्थानमा रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा सुपर ग्यास उद्योगमा भएको आगलागीबारे छानबिन गर्न 6 सदस्यीय समिति गठन। समितिले दोषीमाथि कारवाहीको सिफारिस गरी सुरक्षाका उपायबारे सुझाव दिने। लगानीका लागि नेपाल विश्वमै सबैभन्दा सुरक्षित रहेको एनआरएनएका संस्थापक उपेन्द्र महतोको अनुभव, व्यापारमा सफलताका लागि पैसा भन्दा नवीन सोच महत्त्वपूर्ण भएको भनाई। र काठमाडौंको ठमेलमा क्रिसमसको तयारी तीव्र, ग्राहक आकर्षित गर्न खानाका मेन्युदेखि पेय पदार्थमा छुटका अफर, क्रिसमसले व्यापार बढाउने व्यवसायीको विश्वास। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।